नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटको ककनीमा टिप्पर दुर्घटनामा परी एकजनाको मृत्यु, दुई घाइते, मृतकलाई 15 लाख क्षतिपूर्ति दिने सहमति। सामुदायिक विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण गर्दै विद्युत नगरपालिका हाल दुईवटा विद्यालयबाट प्याड वितरण सुरु। र उपमेयर प्रथम आमन्त्रण राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुरु।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटको ककनी गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। नुवाकोट जिल्ला ककनी गाउँपालिकामा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। ककनी गाउँपालिका वडा नम्बर 7 को निगाले भन्ने स्थानमा बुधबार राति 11 बजे बा 2 क 6363 नम्बरको टिप्पर सडकबाट व्यक्तिको घरमा खसेको थियो। टिप्पर घरमा खसेर त्यहाँबाट पनि धेरै तल पुगेको र घरमा सुतिरहेको ककनी गाउँपालिका वडा नम्बर 7 कै बासिन्दा 60 वर्षीय माइली तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा ट्रिपरका चालक अमिल लामा र सहचालक जीवन लामा गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। दुर्घटनापछि स्थानीयले काठमाडौँ त्रिशुली पासाङलामु राजमार्ग नै अवरुद्ध गरेर बिहिबार दिउँसो 1 बजेसम्म आन्दोलन गरेका थिए। प्रहरी र स्थानीय जनप्रतिनिधिको रोहबरमा पीडित र परिवार ट्रिपर मालिकसँग क्षतिपूर्तिको बारेमा सहमति भएपछि राजमार्ग सञ्चालनमा आएको ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर तामाङले जानकारी दिए। उनले पीडितले परिवारलाई 15 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति भएको बताए। विद्युत नगरपालिका वडा नम्बर 4 को कार्यालयले दुईवटा सार्वजनिक विद्यालयमा निशुल्क सेनेटरी प्याड वितरण गरेको छ। विदु नगरपालिका वडा नम्बर 4 को दुई सार्वजनिक विद्यालयमा निशुल्क सेनेटरी प्याड वितरण भएको छ। विदु नगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा पृथ्वी माध्यमिक विद्यालय र युनाइटेड आधारभूत विद्यालयमा निशुल्क सेनेटरी प्याडको व्यवस्था गरिएको हो। विद्यालयमा छात्राहरूको संख्यामा कमी आएको भन्दै उनीहरूलाई प्रोत्साहन गर्न र महिनावारीको समयमा पनि विद्यालय आउने वातावरण बनाउन विद्यालयमा सेनेटरी प्याड वितरणको व्यवस्था मिलाएको वडाध्यक्ष टलकमान श्रेष्ठले बताए।
अहिले हामीहरूकोमा के छ भने प्रजनन स्वास्थ्यको समस्या कहाँनिर छ भने यो किशोर किशोरीहरूको स्वास्थ्य, अनि त्यसपछि चाहिँ तपाईको महिलाहरू र उमेर ढल्केका महिलाहरू, हैन, यो तीन ठाउँमा चाहिँ प्रजनन स्वास्थ्यका समस्याहरू छन्। त्यसो हुँदाखेरि हामीले अब सुरु कहाँबाट गर्नुपर्छ त भन्दाखेरि हामीले यो किशोरीहरू जो छ, किशोरीहरूमा चाहिँ तपाईँको के छ भनेदेखि यो टिन एज भएको कारणले गर्दाखेरि प्रजनन स्वास्थ्यको बारेमा जानकारी भएर पनि तपाईँको हाम्रो सामाजिक जुन व्यवहारहरू छन् त्यो सामाजिक व्यवहारको कारणले गर्दाखेरि कतिपय अवस्थामा त्यो हाम्रो समाजमा देखा पर्दैन। त्यसो हुँदाखेरि र यो प्याड भन्नासाथ तपाईँको के छ भने आँखा अनुहार एक खालको रातो पिरो हुने खालको समस्याहरू हामीले देखिरहेको छौँ।
विद्यालयलाई निशुल्क रूपमा सेनेटरी प्याड उपलब्ध हुँदा छात्राहरूमा विद्यालय आउने चाहना बढ्ने विदु नगरपालिका वडा नम्बर 4 मा रहेको पृथ्वी माध्यमिक विद्यालयका प्रधानाध्यापक बाबुराम लामिछानेले बताए। विद्यालयको समयमा महिनावारी हुँदा छात्राहरूमा पर्दै आएको समस्या समाधान हुने र विद्यालयमा छात्राहरूको आकर्षण बढ्ने बताए।
विद्यालयमै सेनिटरी प्याड उपलब्ध गराउने एउटा परिपाटी पनि सुरु भएको छ। विदुर नगरपालिकाको वडा नम्बर 4 ले हालसालै यस विद्यालयमा पनि सेनिटरी प्याड उपलब्ध गराएको छ। हुन त योभन्दा अगाडि पनि हामीले विभिन्न स्रोतहरूबाट विद्यार्थीलाई प्याड उपलब्ध गराउँदै आएका थियौँ। अहिले नगरपालिकाले, स्थानीय सरकारले नियमित रूपमा यसरी उपलब्ध गराउन थालेपछि हामीलाई सहज भएको छ। हामीले कतै खोज्न जानु परेन, कसैसँग सहयोगको अपेक्षा गर्नु परेन, माग्न जानु परेन। त्यसले गर्दा व्यवस्थापनमा हामीलाई सहयोग भएको छ भने विद्यार्थीहरूलाई यो पढाइमा सहज छ। उनीहरू ड्रप आउट हुने अथवा विद्यालय नआउने, विद्यालय छोडेर बीचमा चाहिने घर जाने त्यस्तो स्थिति अन्त्य भएको छ। यसले सकारात्मक प्रभाव पारेको छ।
विदु नगरपालिका वडा नम्बर 4 मा रहेको पृथ्वी मावि र वडा नम्बर 2 मा रहेको युनाइटेड आधारभूतमा गरी प्रति महिना 200 सम्म प्याडको खपत हुने वडा कार्यालयले जनाएको छ। पृथ्वी माविमा प्रतिदिन 12 देखि 15 वटा र युनाइटेड आधारभूत विद्यालयमा प्रतिदिन 5 देखि 7 वटा प्याडको प्रयोग हुने बताइएको छ। यी दुई विद्यालय परीक्षणको रूपमा लिएको यो कार्यक्रमले सफलता प्राप्त गरेमा आगामी दिनमा अन्य विद्यालयमा समेत प्याडको व्यवस्था मिलाइने अध्यक्ष श्रेष्ठको भनाइ छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले विद्यार्थीहरूलाई सोधेका छौँ, विद्यालयमा सेनेटरी प्याडको सहज उपलब्धताले शिक्षामा कस्तो प्रभाव पर्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब यो चाहिँ अब मेन्सुरेसन भनेको चाहिँ एउटा नेचुरल प्रोसेस हो, जुन चाहिँ एभ्री गर्ल्सहरूमा चाहिँ जब एडोलसेन्समा पुगेपछि यो पिरियड चाहिँ स्टार्ट नै हुन्छ। र अब हाम्रो यो स्कुल्समा लाइक मेन्सुरेसन टाइममा चाहिँ अब स्कुलमा फेसिलिटी नभए, त्यो प्याडहरूको फेसिलिटी नभएर स्कुलमा स्टुडेन्टहरू चाहिँ स्कुल नआउन पाएर उनीहरूले आफ्नो स्टडीलाई पनि ह्याम्पर गरिरहेको हुन्छ। सो मलाई जहाँसम्म लाग्छ यो प्याडहरू चाहिँ स्कुलमा प्रोभाइड गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट छ, जसले गर्दा चाहिँ स्टुडेन्ट्सले आफूलाई अब त्यो हुन्छ मेन्सुरेटेड एफेक्टेड गर्ल्स भनेर त्यो प्रब्लम्स भोग्न नपर्दैन र उनीहरूले चाहिँ पहिला जस्तो मेन्सुरेट अनमेन्सुरेट टाइममा चाहिँ त्यस्तै रूपमा चाहिँ स्कुल आएर आफ्नो स्टडीलाई कन्टिन्यू दिन सक्छन्। र एन्ड then उनीहरूले चाहिँ अब मेन्सुरेटेड भएको टाइममा स्कुलमा अब प्याड नहुनाको कारणले चाहिँ अब स्कुलमै आएर भयो भने पनि उनीहरूले अब स्कुलमा आएर भयो भने उनीहरूले अब त्यो ब्लिडिङ लाइक हुन्छ नि, अब त्यो बेन्चतिर लाग्ने यस्तो प्रब्लमहरू भएर उनीहरूले स्कुल नै क्लास नै ह्याम्पर गरेर जान सक्छ। सो मलाई चाहिँ जहाँसम्म लाग्छ स्कुलमा यो प्याडको फेसिलिटी प्रोभाइड गर्नु चाहिँ निकै आवश्यक छ।
विद्यालय चाहिँ सेनिटरी प्याडको प्याड उपलब्ध गराउन धेरै महत्त्व छ, किनकि स्कुलमा आएको बेला कुनै स्टुडेन्ट गर्ल्सहरू मेन्सुरेसन भइदिन्छ, त्यसको कारण उनीहरूको पढाइ लस भएर उनीहरूको च्याप्टरै एक दिन नपढेको च्याप्टरै लस हुन्छ र एक्जामको लागि पनि उनीहरूले प्रिपेरेसन गर्न पाउँदैन। त्यसै अनि मेन्सुरेसनको बेला स्कुलले प्याड अभाइलेबल गरिदियो भने उनीहरूले स्कुल लस गर्न नै पाउँदैन र उनीहरूले पढ्न पनि पाउँछ। अनि मेन्सुरेसन चाहिँ नेचुरल प्रोसेस हो, पढाइ लस हुन्छ स्टुडेन्टको फर्स्ट सुरु, अनि उनीहरूले कति चिज पढ्न पाएको हुँदैन र स्कुलमा फेसिलिटिज गरिदियो भने स्टुडेन्टको लागि पनि राम्रो हुन्छ।
मेन्सुरेसन भनेको चाहिँ यो एउटा भनौँ न नेचुरल प्रोसेस हो, जुन चाहिँ हरेक केटी मान्छेहरूलाई हुन्छ। र यो चाहिँ जब हुन्छ, जब एडोलसेन्स भनौँ न युवा किशोर किशोरीमा प्रवेश गर्दाखेरि किशोरीहरूलाई हुने एउटा प्रोसेस हो होइन। अनि जब केटी मान्छेहरू पहिलाचोटि मेन्सुरेसन हुन्छ तब उनीहरूलाई केही पनि थाहा हुँदैन। अनि तब चाहिँ साथीहरू अरूहरूले सिकाउँछ नि, यो युज गर्नुपर्छ, त्यो युज गर्नुपर्छ भनेर। अनि त्यही हुँदाखेरि घरमा त अब परिवार हुन्छ, सजिलै हुन्छ, तर स्कुलमा त अब बोइजहरू हुन्छ, सबैजना हुन्छ, अनि अलिकति अड फिल हुन्छ नि त केटी मान्छेहरूलाई। अब यो मेन्सुरेसन भएको रहेछ हेर त, त्यस्तो भन्दाखेरि अलिक गिजाउने हुँदाखेरि त्यो अलिक नराम्रो हुने भएको कारणले प्याड युज गर्नुपर्छ होइन। अनि स्कुलमा नि यदि प्याड युज भयो भने चाहिँ अब धेरै मेन्सुरेसन भनौँ न मेन्सुरेसनमा धेरै ब्लिडिङ भयो भने चेन्ज गर्न सजिलो हुन्छ, कपडामा लाग्दैन। त्यसको कारणले गर्दा उसले अलिकति सरल रूप भनौँ न सरल रूपमा काम गर्न सक्छ।
अब विद्यालयमा प्याडहरू त नेसेसरी भइहाल्छ, किन अब it is होइन हुन्छ नि, बोइज गर्ल्स दुवै एकै ठाउँमा पढ्ने स्कुल हो। अब गर्ल्सहरू मेन्सुरेसन हुँदाखेरि प्याडको फेसिलिटी चाहियो। अब कोही कोही बेलामा गर्ल्सहरू अब यस्तो एक्ज्याक्ट टाइम हुँदैन, स्कुलमा आएको बेलामा नै मेन्स हुनसक्छ, that's why. अनि अब स्कुलमा प्याडको फेसिलिटी भएन भने अब लुगातिर लाग्ने, अरूले बुलिङ गर्ने त्यस्तो प्रब्लम क्रिएट हुनसक्छ। त्यही भएर अब स्कुलमा त almost it is necessary to have the facility of pad. स्कुलमा फेसिलिटी निःशुल्क गराउनु नेसेसरी छ। अब स्कुलमा सबै स्टुडेन्टहरूले टाइममा पैसा लिएर आएको हुँदैन, अनि अब पैसा नभएको टाइममा युज गर्नको लागि पैसा त्यो निःशुल्क भए पनि युज गर्नको लागि त्यो आफूसँग पैसा नभएको बेलामा नै हामीले युज गर्न पाइने भयो।
जरुरी त छ, जरुरी छैन भन्ने होइन, जरुरी छ। तर हाम्रो स्कुलमा चाहिँ फेसिलिटी प्याडको फेसिलिटी छ, त्यसैले हाम्रो स्कुलमा चाहिँ अब प्याडको अहिले चाहिँ त्यस्तो अत्यन्त जरुरी चाहिँ छैन।
किनभने फेसिलिटी हामीले पाइसकेका छौँ पहिला नै। अनि हामीले चाहिँ सेफ्टी प्याड युज गर्छौँ, किनकि अब सेफ्टी प्याडले हामीले सेफ्टी पनि हुन्छ, त्यही कारण हामीले चाहिँ सेफ्टी प्याड युज गर्छौँ। अब हामीले युज गरिसकेपछि यो के अरे आफूलाई चाहिने सोपहरूको पनि फेसिलिटी छ, त्यसैले चाहिँ स्कुलमा चाहिँ त्यस्तो जरुरी छैन।
प्रथम उपमेयर कप महिला राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगिता सुरु भएको छ। प्रथम उपमेयर कप महिला राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगिता सुरु भएको छ। विदु नगरपालिकाको आयोजनामा सुरु भएको प्रथम उपमेयर कप राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगितामा 7वटा समूहले सहभागिता जनाएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले खेलकुदको क्षेत्रबाट नै स्थानीय तहमा आन्तरिक तथा खेल पर्यटनको विकास गर्न सक्ने बताए। स्थानीय तह आफैले नीति तथा कार्यक्रममा खेलकुदको क्षेत्रलाई समेट्दै राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्नु उत्साहजनक रहेको बताए। विदु नगरपालिकाले खेल क्षेत्रलाई अपनत्व लिएर सञ्चालन गर्दा नुवाकोटमा रहेका खेलाडीहरूले अवसर पाउने र राष्ट्रिय खेलाडीहरूसँग प्रतिस्पर्धा गरी आफ्नो खेल कौशलमा निखारता ल्याउन अवसरको सिर्जना भएको बताए।
अहिले त्यस्तो विद्रोह गर्नुपर्ने समयबाट अगाडि बढ्यो, जसले एउटा परिवर्तनको रूपमा हामी हेर्न सक्छौँ। हामी अर्थात् नेपाली जनताहरू जति बेला हामीले हाम्रो अधिकारको लागि र सम्पूर्ण नेपाली जनताको अधिकारको लागि हामी लडेका थियौँ, हामीले हाम्रो अधिकारलाई संविधानमै सुनिश्चित गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यति बेला हामीले सबै जनताको अधिकारलाई लिपिबद्ध गर्नको निम्ति संविधानमा हाम्रो अधिकारलाई सुनिश्चित गर्न सकेका थियौँ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य नारायण खतिवड़ाले खेल क्षेत्रको लागि नुवाकोट सम्भावना बोकेको जिल्ला रहेको बताए। अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्ने खेलाडीहरूको उत्पादन नुवाकोटमा भइरहेकाले यस्ता राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन हुँदा खेलाडीहरूमा झनै हौसला बढ्ने उल्लेख गरे।
खेल जगतमा थुप्रै युवाहरूलाई समेटेर विभिन्न विधाका खेलहरूमा युवाहरूलाई समेटेर युवाहरूलाई एउटा सुबाटोमा हिँडाउने जुन प्रयत्न जिल्ला खेलकुद विकास समिति नुवाकोट, विदुर नगरपालिका नुवाकोट लगायत यहाँका सम्पूर्ण राष्ट्रिय स्तरका खेलाडी मित्रहरू र विभिन्न सङ्घमा आबद्ध हुनुभएका साथीहरू जसरी लागिरहनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म तपाईँहरूको प्रतिनिधिको नाताले मेरो तर्फबाट मैले के के सहयोग गर्नुपर्छ, योभन्दा अगाडि हामी सहकार्य गर्दै खेलको विधालाई अगाडि बढाइरहेका छौँ।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नगरपालिकाले नीति तथा कार्यक्रममा नै समावेश गरी खेलकुदलाई प्राथमिकतामा राखेको बताए। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारासहित नगरपालिकाले प्रत्येक वर्ष मेयर कप राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता र उपमेयर महिला भलिबल प्रतियोगिता सञ्चालन गर्दै जाने बताएका छन्।
हामीले खेल क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, खेल क्षेत्रमा लाग्ने खेलाडी साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ विदुर नगरपालिकाले खेल क्षेत्रलाई अन्य विकास, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्र जस्तै गरी महत्त्व दिएर खेल क्षेत्रलाई प्राथमिकताको रूपमा राखेको छ। त्यसै कारणले हामीहरूको पहल कदमीको कारणले यसै विदुर नगरपालिकाभित्र एउटा प्रदेश स्तरको रङ्गशाला निर्माणको चरणमा अघि बढिरहेको छ। विदुर नगरपालिकाले सबै स्थानीय तह हाम्रो वडाबाट खेलाडीहरू आफ्नै तहबाट उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ सबै वडामा एक वडा एक खेल पूर्वाधारको रूपमा अघि बढाउने नीति ल्याएको छ।
कार्यक्रममा विदु नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले नगरपालिकाले महिलाहरूलाई खेल क्षेत्रमा स्थापित गराउनका लागि राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सञ्चालन गरेको बताए। घरमा सीमित रहेका महिला तथा किशोरीहरूलाई राष्ट्रको लागि खेलकुदको क्षेत्रबाट योगदान दिन सकिन्छ भन्ने उदाहरणको लागि प्रतियोगिता सञ्चालन गरेको बताए।
सबै क्षेत्रलाई अगाडि बढाउन सकिएन भने विकास सम्भव हुँदैन भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसै उद्देश्यका साथ आज हामीले खेलकुदलाई विकास गर्न यो राष्ट्रिय स्तरको महिला भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। यसमा 7वटा टिमका साथीहरूले भाग लिनुभएको छ। यो खेल एकदमै उत्साहित तरिकाले सम्पन्न हुनेछ र साथीहरूले प्रतिस्पर्धामा एकदमै सक्रियतापूर्वक भाग लिनुहुनेछ भन्ने पनि मैले आशा र अपेक्षा लिएको छु। खेल मात्र होइन, सङ्घ र प्रदेशसँग मिलेर नगरपालिकाले थुप्रै कार्यक्रमहरू गरेका छन्। स्वच्छ खाने पिउने पानीका कुरा होस्, फोहोर मैला व्यवस्थापनका कुरा होस्।
प्रतियोगितामा 7वटा टिमका खेलाडी खेल्नेछन्। प्रतियोगितामा लिगआउट र नकआउटको आधारमा 9 खेल खेलाइनेछ। प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगितामा पहिलो हुने समूहलाई 1,50,000, दोस्रो हुनेलाई 75,000 र तेस्रो हुनेलाई 25,000 नगदसहित सिल्ड, कप र प्रमाणपत्र दिइने विदुर नगरपालिकाले जनाएको छ। यस्तै उत्कृष्ट खेलाडीलाई 10,000, बेस्ट स्पाइकरलाई 5,000, best defence, best blockers, best लिफ्टरलाई 5,000 दिइनेछ। यस्तै प्रत्येक खेलमा प्लेयर अफ the match हुनेलाई 3,000 प्रदान गर्ने प्रथम उपमेयर राष्ट्रिय महिला भलिबल प्रतियोगिताका संयोजक एवं विदुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष शनि चित्रकारले बताए। जिल्ला खेलकुद विकास समितिको खेल मैदानमा सुरु भएको प्रतियोगिता जेठ 2 गतेसम्म सञ्चालन हुनेछ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको सदरमुकाम विदुर बजार आसपासमा झन्डै 4 वर्षअघि जडान गरिएको सीसी क्यामेरा प्रयोगविहीन भएका छन्। नुवाकोटको सदरमुकाम विदुर बजार आसपासमा झन्डै 4 वर्षअघि जडान गरेका सीसी क्यामेरा प्रयोगविहीन भएका छन्। नुवाकोट उद्योग वाणिज्य संघको पहलमा बजार क्षेत्रमा जडान गरिएका 25 क्यामेरामध्ये अहिले 2वटाले मात्र काम गरिरहेको छ। सीसीटीभी क्यामेराले काम गर्न छाडेसँगै जिल्लाको सदरमुकाम आसपास क्षेत्रमा सुरक्षा चुनौती समेत बढेको छ। शान्ति सुरक्षा कायम गराउन, चोरी लगायत आपराधिक क्रियाकलाप नियन्त्रण गर्न, दुर्घटना न्यूनीकरण गर्न र दुर्घटना भएमा संलग्नलाई नियन्त्रणमा लिएर कारवाही गर्न सहज बनाउने उद्देश्यले क्यामेरा जडान गरिएको थियो। तर सीसी क्यामेरा प्रयोगविहीन भएपछि अहिले कुनै पनि दुर्घटना घटेमा संलग्नलाई पक्राउ गर्न कठिनाई भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरले बताए।
यो अहिले वास्तवमा हामी सीसी क्यामेरा बजारमा रहेको सीसी क्यामेराहरूलाई मर्मत गर्न सकिरहेको अवस्था छैन। यति बेला बजारमा हामीसँग जम्मा 25वटा क्यामेरा नुवाकोट उद्योग वाणिज्य सङ्घ मार्फत जडान गरिएको थियो। केही समय अगाडि चल्ने बनाइएको थियो, तर अहिले फेरि यो विगतका विभिन्न समस्याका कारण हावाहुरीदेखि लिएर विभिन्न समस्याका कारणले प्रायः जसो सबै जस्तै काम नलाग्ने भइसकेको छ। एक दुईवटा मात्रै चलिरहेको छ। र यसलाई मर्मत गर्नको लागि हामीले उद्योग वाणिज्य सङ्घसँग पहल गरिरहेका छौँ। र उद्योग वाणिज्य सङ्घमा पनि भर्खरै निर्वाचन भएको र निर्वाचन पश्चात केही आर्थिक कुराहरूलाई चाहिँ सेटल गर्नुपर्ने भावनाले अलिकति ढिलाइ हुन गएको हो। उहाँहरूले गरिदिन्छु चाहिँ भनिरहनु भएको छ।
सदरमुकामका मुख्य बजार मानिने गङ्गटे, बटार, विदुर, ढुङ्गे र त्रिशुलीमा जडान गरिएका 25 थान सीसी क्यामेरामध्ये 22 थान प्रयोगविहीन भएको छ। सीसीटीभी बिग्रिएको विषयमा वाणिज्य संघलाई पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको प्रहरी प्रमुख पल्ली मगरले बताएका छन्। नुवाकोट उद्योग वाणिज्य संघको पहलमा 4 वर्षअघि जडान गरिएका 25 सीसीटीभी क्यामेरामध्ये अहिले 2वटाले मात्र काम गरिरहेको छ। सीसीटीभी जडान गर्न स्थानीयको घरबाट पावर सप्लाई गर्नुपर्ने भएकाले त्यहाँबाट पनि समस्या उत्पन्न भएको नुवाकोट उद्योग वाणिज्य संघले जनाएको छ। नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्कीले सीसी क्यामेराको मर्मत सम्भारका लागि प्राविधिक नभएको भन्दै हाल सञ्चालनमा नआएको बताए।
प्राविधिकको कारणले गर्दाखेरि हामीसँग सँगै पनि नभएको, हाम्रो चाहिँ पहिला हाम्रो टिममा हुनुहुन्थ्यो लिडर श्रेष्ठ भन्ने, अहिले उहाँले समय पनि नदिएर अहिले हामीले एकचोटि सबै चलेको थियो। अहिले चाहिँ तपाईँको त्यो तारहरू जताततै छुटेर क्यामेराहरू एकदम रेडी पोजिसनमा छन् र तारहरू छुटेर उहाँलाई हामीले भनिरहेको छौँ, हामीले त्यो कम्पनीलाई पनि हामीले भनिरहेको छौँ र अब केही दिनमा सबै सुचारू हुन्छ। अहिले क्यामेरा बिग्रेको होइन, क्यामेरा सधैँ नै छन्। अहिले कम्पनीबाट पनि मान्छे नपठाइदिएको र अहिले हामीसँग सँगसँगै चाहिँ प्राविधिक नभएको कारणले गर्दाखेरि अब त्यो सबै चलाउन नसकेको अहिले 8-10 वटा चाहिँ चलिरहेको छ। अब केही समयमा हामीले अझै हाम्रै त्यो लिडर श्रेष्ठलाई नै उहाँले नै जानेको हुनाले उहाँलाई नै हामीले भनिरहेको छ। त्यति उहाँले गर्न चाहनु भएन भने हामी कम्पनीमा गएर मान्छे लिएर आएर अब एकदम सबै क्यामेरा चलाउँछौँ।
गत वर्ष पनि बिग्रिएको सीसीटीभीलाई मर्मत तथा आवश्यक व्यवस्थापन गरी विदु नगरपालिकालाई स्वामित्व हस्तान्तरण गर्ने तयारी नुवाकोट उद्योग वाणिज्य संघले गरे पनि हस्तान्तरण भने हुन सकेको थिएन। बिग्रिएको सीसीटीभी मर्मत गर्न 6 लाख रुपैयाँभन्दा बढी लाग्ने बताइएको छ। विदु नगरपालिका पनि बिग्रिएको सीसीटीभी मर्मतका लागि त्यति जिम्मेवार देखिएको छैन। अहिले पुरानो विदु नगरपालिकाको कार्यालय र विदुरको चेकपोस्टमा मात्र सीसीटीभी सञ्चालन भइरहेको छ। सञ्चालन भएका यी सीसीटीभीले पनि रातको समयमा प्रकाशको कमीले गर्दा राम्रो नदेख्ने गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटको संचार शाखाले जनाएको छ। करिब 4 वर्ष अघि सीसी क्यामेरा जडानका लागि एउटा निजी कम्पनीसँग 32 लाख रुपैयाँको सम्झौतामा सीसीटीभी जडान भएको थियो। तर त्यस समयमा पनि निर्माणकर्ता कम्पनीलाई समयमा नै पैसा भुक्तानी नगर्दा बारम्बार सीसीटीभी सञ्चालनमा आउन सकेको थिएन। गत वर्ष बिग्रिएर बनाएको सीसीटीभी 2-4 दिन मात्र चलेको थियो। बजार क्षेत्रमा पछिल्लो समय दुर्घटना, चोरीको घटनामा वृद्धि भएको भए पनि सीसीटीभीले काम नगरेपछि थप समस्या सिर्जना भएको छ। जर्मन सहयोग नियोग जीआईजेडले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत विदु नगरपालिकालाई सवारी साधन उपलब्ध गराएको छ। जर्मन सहयोग नियोग जीआईजेडले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत विदु नगरपालिकालाई सवारी साधन हस्तान्तरण गरेको छ। विदु नगरपालिकालाई आर्थिक भार नपर्ने गरी बा 26 4460 नम्बरको टोयोटा ल्यान्ड क्रुजर गाडी सचिव स्तरीय निर्णयले विदु नगरपालिकालाई पठाएको हो। उक्त गाडी उपयोग गरे बापत नगरपालिकालाई कुनै पनि आर्थिक दायित्व नपर्ने बताइएको छ। 2076 वैशाख 11 गते नेपाल सरकार सचिव स्तरको निर्णय अनुसार उक्त गाडी नगरपालिकालाई हस्तान्तरण गरेको विदु नगरपालिकाका जनसम्पर्क अधिकृत रामहरि अधिकारीले बताए।
एलोकेट गरेको 1 करोड पैसा गाडी किन्न भनेको पनि फिर्ता लिएर विद्युत खानेपानीलाई पैसा 65 लाखको हामीले 50 लाख थियो, 15 लाख उसमा गरेर हामी 65 लाख पैसा विकास निर्माणमा खर्च गरेर विद्युत खानेपानी एकदम जनताहरू चाहिँ खानेपानी खान नपाएर एकदम गाह्रो भएको छ अहिले विद्युतमा भनेर त्यो ठुलो आयोजना नसकुन्जेल त्यो पानी आएर मलाई लाग्छ अस्ति फेसबुकमा हालेको आधारमा ट्याङ्कमा पानी भरिने क्रम भइरहेछ, अब डिस्ट्रिब्युसन फेजमा छ त्यो। त्यस्तो अब त्यो भइसकेपछि त अब गाडी थिएन नगरपालिकामा, जुन स्तरको गाडी हुनुपर्ने नभएपछि हामीले सङ्घीय सरकारसँग मागेका थियौँ त्यो गाडी नितान्त ट्याक्स फ्री, केही तिर्नु नपर्ने गरी चाहिँ फेरि सङ्घीय मामिला मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गरी निर्णय गरी त्यहाँको चाहिँ विद्युत नगरपालिकालाई हस्तान्तरण गरी अहिले त्यो गाडीको नम्बर चाहिँ बा 2 झ 4460 यति चाहिँ यसो सरहरूले यहाँ नम्बर नभएकोले गर्दा त्यो नोट डाउन गरी हामीलाई ह्यान्डओभर गरेको यो एउटा पत्र पनि यहाँ छ।
विदु नगरपालिकामा सवारी खरिदको लागि आएको बजेट विकास निर्माणमा खर्चिएको थियो। सवारी खरिद गरी नगरपालिकालाई आर्थिक भार नबढाई सम्बन्धित मन्त्रालयबाट मागिएको नगरपालिकाले जनाएको छ। रसुवाको नौकुण्ड गाउँपालिका साबिक भोरले 5 बस पार्क वरिपरि मरेको कुखुरा फाल्दा बस पार्क वरिपरि दुर्गन्ध फैलिएकोले स्थानीयहरूले गुनासो गरेका छन्। रसुवाको नौकुण्ड गाउँपालिका साबिक भोरले 5 बस पार्क वरिपरि मरेको कुखुरा फाल्दा बस पार्क वरिपरि दुर्गन्ध फैलिएकाले स्थानीयहरूले गुनासो गरेका छन्। मरेको कुखुरा जथाभावी फाल्ने क्रम बढ्दा भोर्लेको साबिक 5 भित्र रहेको करिब 300 घरमा पालिएको लोकल तथा ब्रोइलर कुखुरामा समेत झोक्रिने, र्याल काट्ने र 1 र 2 दिनमा मर्ने समस्या देखिन थालेकाले स्थानीयहरू चिन्तित भएका छन्। समस्याको बारेमा पशु विकास तथा भेटेनरी अस्पतालमा जानकारी गराए पनि त्यहाँबाट कुनै सुनवाई नभएको स्थानीय शेषमान तामाङले जानकारी दिए। धमाधम कुखुरा मरिरहेको र उक्त कारण समेत पत्ता नलाग्दा पछि गएर मानवमा समेत रोगको शिकार हुन पुग्ने हुनाले पशु विकास तथा भेटेनरी अस्पतालमा लगायत स्थानीय निकायले समेत त्यसतर्फ ध्यान दिनुपर्ने तामाङको भनाइ छ। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटको ककनीमा टिप्पर दुर्घटनामा परी एकजनाको मृत्यु, 2 घाइते, मृतकलाई 15 लाख क्षतिपूर्ति दिने सहमति। सामुदायिक विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण गर्दै विदु नगरपालिका हाल 2वटा विद्यालयबाट प्याड वितरण सुरु। र उपमेयर प्रथम आमन्त्रण राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुरु। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।